नै राम्रो, नेपालीको मनभित्र नेपाल नै हुन्छ। मम्मी, यसपालिको दसैँमा मलाई नयाँ लुगा किनिदिनु है। मम्मी, यसपालि त मलाई जसरी भए पनि लुगा चाहिन्छ।
किनिदिन्छु त भनेको नि बाबु, तिम्रो बाले वास्तै गर्नुहुन्न।
हाम्रा बा पनि कस्ता कस्ता, तल्लो घरको आन्टीसँग भिडियो कल गरिरहेको देख्छु। हाम्रो चाहिँ केही मतलब छैन।
हो र बाबु?
हो नि मम्मी, मैले त सधैँ देख्छु।
बाबु, एकछिन तिमी यहाँ बसिराख, मेरो सानो काम छ बाहिर, म पुगेर आइहाल्छु ल।
दशै आयो खौला पिउला, कहाँबाट ल्याउला चोरी लाउला, धत्त पापी म त छुट्टै बसौला।
आज म यसलाई ठिक नपारी छोड्दिनँ। अर्काको पोइसँग लाजै नमानी मस्केर बोल्ने। किन बुढाले पैसा पठाएन भनेको त कारण यस्तो पो रहेछ।
हेलो गाइज, रमाउनु पर्छ, जमाउनु पर्छ। रिस गर्नेहरू गर्दै गर्छन्, जल्नेहरू खरानी हुँदै गर्छन्। ल है, ट्याप ट्याप गर्नुहोस् है, डबल ट्याप ट्याप। ल है गाइजहरू, कन्जुसै नगरिकन डबल ट्याप ट्याप गर्नुहोस् है, डबल ट्याप ट्याप। मस्तीको मास स्वर्गको बास, मा कसम। अब चाहिँ डिस्कोमा भेट्नुपर्छ है। दिदी, तपाईँ एक्कासी मेरो कोठामा?
धेरै सङ्ग नपार तिमी, अझै मेरो कोठामा भन्छौ, तिमीलाई अलिकति पनि लाज लाग्दैन?
होइन, के भन्नु खोजेको?
भन्न यही खोजेको, किन दिनदिनकै मेरो पैसामा कुरा गर्छस् हँ? यसरी अर्काको पैसासँग दिनदिनकै कुरा गरेर बस्न तिमीलाई अलिकति पनि लाज लाग्दैन? मलाई कति पीडा भएको छ, तिमीले अलिकति पनि सोच्नु पर्दैन? एउटी नारी भएर अर्की नारीको भावना बुझ्नु पर्दैन?
दिदी, तिम्रै पोइ मेरो पछि लाग्छ त मैले के गरौँ? कति सम्झाउनु, फोन नगर भनेको मान्ने होइन। कति भन्नु, आफ्नो परिवारलाई हेर, आफ्नो बच्चाको ख्याल राख भनेको मान्ने होइन। कसको पोइ राम्रो छ भन्नु खोजी खोजेर हिँड्छ र दिदी? कल गर्नु त आफ्नो पहिला के भन्दो रहेछ हेरौँ।
हेलो।
हजुर।
किन ओए, बेला न बेला कल गरेर आछस् नि? मेरो काम हुन्छ भन्ने थाहा छैन?
पोइ बुढा, दशै आयो नि त।
दशै आयो रे? दशै आएर के भयो त?
उही त हो, मलाई नहेरे पनि तपाईँले बच्चाहरूको लागि त हेरिदिनु पर्यो नि।
तैँ हेर तेरो सन्तानलाई, मलाई धेरै कचकच गर्ने होइन है, मलाई धेरै सुनाइ नबस है, तेरो छोरा तैँ मना।
हेलो, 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 फोन पो काटिसक्नु भएको छ।
अब सुन्नुहोस्, म कल गर्छु।
आज त अचम्मै भयो त हौ, कहिल्यै नगर्ने मान्छेले कल गरिरहेछ। होइन, के सेवा टक्राउनु पर्यो?
त्यही त है।
ल अब टेन्सन लिने काम नगर, दसैँ पनि नजिकिँदैछ, तिमीलाई के कस्तो चाहिन्छ म यताबाट सक्दो सहयोग गरौँला नि त नि। अनि सुन न, भिडियो कल चाहिँ दिनदिनै हुनुपर्छ है।
त्यही त है।
के है मात्र नि, तिम्रो लागि त म ज्यानै दिन्छु नि।
सुन्यौ त, देख्यौ त तिम्रो पोइको चर्तीकाला, मलाई मात्रै दोष लाउने।
दोषी त म पनि छु बहिनी, किनकि मैले आफ्नो पोइलाई आफ्नो बसमा राख्न सकिनँ। दोषी त मेरो पोइ पनि छ।
किनकि उसले आफ्नो परिवारलाई ठुलो ठानेन। दोषी त तिमी पनि त छौ नि। मलाई जस्तै तिम्रो पहिले पनि तिमीलाई त्यस्तै गर्यो भने तिम्रो मनमा के हुन्छ, तिमीले कहिले बुझेकी छौ? मेरो बिन्ती छ, एउटी नारी भएर अर्की नारीको भावनामाथि खेलबाड नगर। उसको मनमा के बित्छ अलिकति ख्याल गर।
हेलो,
मलाई कल नगर भने होइन, किन घरिघरि कल गर्छस्? दुर्गाको अवतार लिएर विनाशै गर्नुपर्ने भएको हो। नगर भनेपछि नगर न, तँलाई पशु।
चाडबाड आइसक्यो, सबैको घरमा रमाइलो छ। मेरो त भाग्य पनि खै के हो के हो। हजुर।
सुन न, मैले पैसा पठाइदिएको छु।
पैसा?
अनि कस्तो छ त बाबुलाई?
त्यसै छ,
अनि तँलाई कस्तो छ त?
ठिकै छु।
चिन्ता नलिई, म सबै व्यवहार मिलाइदिइहाल्छु नि। यसपालि तिमीहरूको दशैं राम्रो होस्, हाँसी खुसी दशैं मनाउनु। अर्को साल म पनि छुट्टी मिलाएर आइहाल्छु नि। दशैंको शुभकामना ल।
हुन्छ, राम्रोसँग बस्नु। हजुरलाई पनि दसैँको शुभकामना छ।
ल त अहिले राखेँ है, म ड्युटी जानु छ। बाई।